के तपाईले कहिल्यै निराशाको क्षणमा निर्णय गर्नुभएको छ जसले टाढासम्म असर गरेको छ? आज हामी मोशाको जीवनको एक महत्त्वपूर्ण क्षणको खोज गर्नेछौँ जसले हामीलाई आज्ञापालन, विश्वास र हाम्रा निर्णयहरूको गहिरो प्रभावबारे गम्भीर पाठ सिकाउँछ। हाम्रो आजको मुख्य सत्य हाम्रो निर्णयहरू विशेष गरी दबावको क्षणमा गरिएका दीर्घकालीन परिणामहरू ल्याउन सक्छन्, तर परमेश्वरको अनुग्रह र हाम्रो निरन्तर आज्ञापालनले उद्देश्यपूर्ण जीवनतर्फ डोहोर्याउन सक्छ। हामी गन्ती 20 र व्यवस्था 2 का खण्डहरूमा गहिराईमा छौँ। इस्राएलीहरूको मरुभूमि यात्राको एक महत्त्वपूर्ण घटनालाई वर्णन गर्छ, मेरीबामा भएको ढुङ्गामा प्रहार। यो कथा पुस्तकको अन्त्यतिर खुल्दै जान्छ। 40 वर्षको भौतारिनुपछि इस्राएलीहरू प्रतिज्ञा गरिएको भूमितर्फ अघि बढिरहेका छन्। दृश्य मोशाको दिदी मरियमको मृत्युबाट सुरु हुन्छ। केही समयपछि हामी इस्राएलीहरूलाई फेरि पानीको अभावको गुनासो गरिरहेको देख्छौँ। यो त परिचित गुनासो हो, होइन र? परमेश्वरले गरेका अद्भुत कार्यहरू देखे पनि इस्राएलीहरू चुनौती सामना गर्दा तुरुन्तै गुनासो गर्न थाल्छन्। मोशा र हारून परमेश्वरको सामुनि उभिने ठाउँको प्रवेशद्वारमा लडीपडी प्रार्थना गर्छन्। परमेश्वरले स्पष्ट, एकदमै स्पष्ट निर्देशन दिनुहुन्छ। लौरो लिनु, तिमी र तिम्रा दाज्यू हारूनले त्यो लौरो ल्याऊ र मानिसहरूलाई भेला गर अनि तिमीहरूको सामुन्नेको चट्टानसित बोल। तब चट्टानले तिमीहरूलाई पानी दिनेछ। गन्ती 20:8। तर यहीँबाट समस्या सुरु हुन्छ। मानिसहरूको निरन्तर गुनासोले निराश भएका मोशाले ढुङ्गासँग बोल्नुको सट्टा आफ्नो लौरोले त्यसलाई दुई पटक प्रहार गर्छन्। पानी त निस्कन्छ, तर ठूलो मूल्य चुकाउनु पर्छ। परमेश्वरको प्रतिक्रिया गम्भीर हुन्छ। इस्राएलीहरूका दृष्टिमा मेरो पवित्रता दर्शाउनलाई तिमीहरूले मलाई पूरा विश्वास गरेनौ। यसकारण यस समुदायलाई मद्वारा दिइएको देशमा तिमीहरूले पुर्याउन पाउने छैनौ। गन्ती 20 र पद 12। यो क्षणले मोशाले गरेका तीन गम्भीर गल्तीहरूलाई उजागर गर्छ। उनले परमेश्वरमा पूर्ण रूपमा विश्वास गरेनन्। परमेश्वरले भन्नुभयो बोल, तर मोशाले प्रहार गरे। परमेश्वरको सम्मान गरेनन्। उनको कार्यले चमत्कार आफ्नै शक्तिबाट भएको संकेत गर्यो, परमेश्वरको होइन। उनले परमेश्वरलाई पवित्र रूपमा व्यवहार गरेनन्। उनको क्रोध र निराशाले परमेश्वरको दया र प्रबन्धलाई ओझेलमा पार्यो। यसका परिणाम गम्भीर छन्। मोशा र हारून प्रतिज्ञा देशमा प्रवेश गर्न पाउने छैनन्। यो एक कठोर सम्झना हो कि हाम्रो निर्णयहरू महत्त्वपूर्ण छन्, हाम्रा विगत विश्वासयोग्यता वा पद जेसुकै भए पनि। तर यो बाधा आए पनि हामी मोशालाई अगुवाई गर्न जारी राखेको देख्छौँ। उसले एदोमसँग वार्ता असफल भए पनि बाटोको लागि वार्ता गर्छ र हारूनको मृत्यु र एलाजारलाई अगुवापनको हस्तान्तरण गर्ने सम्बन्धमा परमेश्वरको निर्देशन पालना गर्छ। त्यसो भए यस कथाबाट हामी के सिक्न सक्छौँ? पहिलो, हाम्रो निर्णयहरू विशेष गरी दबावको अवस्थामा परिणामहरू हुन्छन्। मोशाले दशकौंसम्म विश्वासयोग्य रूपमा अगुवाई गरेका थिए, तर एक क्षणको अनाज्ञाकारिताले उनलाई महँगो मूल्य चुकाउनु पर्यो। यसले उनले गरेका सबै असल कामहरूलाई अस्वीकार गर्दैन, तर यसले हामीलाई सम्झाउँछ कि हामी जीवनको हरेक चरणमा हाम्रा कार्यहरूको लागि जवाफदेही छौँ। दोस्रो, निराशा र क्रोधले हाम्रो निर्णयलाई असर पार्न सक्छ। मोशाले मानिसहरूको गुनासोप्रति भएको निराशालाई परमेश्वरप्रति आफ्नो आज्ञापालनमा असर पार्न दिए। जब हामी कठिन व्यक्तिहरू वा परिस्थितिहरूसँग सामना गरिरहेका हुन्छौँ, हामीले परमेश्वरको सम्मान हुने तरिकामा प्रतिक्रिया दिन विशेष सतर्क रहनुपर्छ। तेस्रो, आंशिक आज्ञापालन पनि अवज्ञा नै हो। मोशाले परमेश्वरले जस्तै लौरो लिएर मानिसहरूलाई जम्मा गरे, तर उनले ढुङ्गासँग बोल्नुको सट्टा त्यसलाई हिर्काए। हामी परमेश्वरका निर्देशनहरू मनपर्ने भाग मात्र छान्न सक्दैनौँ। चौथो, हाम्रा कार्यहरूले अरूले परमेश्वरलाई कसरी हेर्छन् भन्ने कुरालाई असर गर्छ। अगुवाको रूपमा हाम्रो व्यवहारले मानिसहरूलाई परमेश्वरतिर आकर्षित गर्न सक्छ वा टाढा धकेल्न सक्छ। मोशाको क्रोधित आक्रोशले मानिसहरूलाई परमेश्वरको चरित्रलाई सही रूपमा प्रतिबिम्बित गरेन। पाँचौं, जब हाम्रा कार्यहरूको परिणाम भोगिरहेका हुन्छौँ, तब पनि परमेश्वरको आज्ञा पालन गर्न उहाँको सेवा गर्न रोज्न सक्छौँ।
प्रतिज्ञा गरिएको भूमिमा पुग्ने छैन भन्ने थाहा हुँदाहुँदै पनि मोशाले प्रभुको निर्देशनको अगुवाई र पालना गरिरहे। मेरो आफ्नै जीवनमा मैले गाह्रो तरिकाले सिकेको छु कि निराशाका क्षणहरूमा गरिएका निर्णयहरूले दीर्घकालीन प्रभाव पार्न सक्छन्। कतिपय समयहरूमा कसैले मलाई दुर्व्यवहार गर्यो वा मेरो बारेमा नराम्रो कुरा गर्यो, मेरो स्वाभाविक प्रतिक्रिया क्रोधमा विस्फोट हुने थियो। तर मैले क्रोधको बदलामा क्रोध नफर्काउने, बरु परमेश्वरमा विश्वास गर्ने कुरा सिक्नु पर्यो। यसमा समय लाग्यो, तर विशेष गरी दबावको अवस्थामा आफ्ना प्रतिक्रियाहरूलाई नियन्त्रण गर्नुपर्ने महत्त्व मैले बुझ्नु पर्यो। जब तपाईँ निराश वा दबावमा हुनुहुन्छ, तपाईँ कसरी प्रतिक्रिया दिनुहुन्छ? के जीवनमा त्यस्ता क्षेत्रहरू छन् जहाँ आंशिक आज्ञा पालनसँग सङ्घर्ष गरिरहनु भएको छ? स्मरण रहोस्, परमेश्वरका निर्देशनहरू हाम्रो भलाइ र उहाँको महिमाका लागि हुन्, चाहे हामी तिनीहरूलाई पूर्ण रूपमा नबुझौँ। मोशाले अवज्ञा गरे जसले चट्टानबाट पानी प्रदान गर्नुभयो, उहाँमै परमेश्वर आज पनि तपाईँको जीवनमा कार्य गरिरहनु भएको छ। उहाँ तपाईँलाई पूर्ण विश्वास गर्न आमन्त्रण गर्दै हुनुहुन्छ। आफ्ना कार्यहरूमा उहाँलाई सम्मान गर्न र सबै परिस्थितिमा उहाँलाई पवित्र रूपमा व्यवहार गर्न। म तपाईँलाई यो सोध्न चाहन्छु, के विगतका छनौटहरूका परिणामहरू छन् जुन तपाईँ स्वीकार गर्न सङ्घर्ष गर्दै हुनुहुन्छ? निराशा वा सीमितताको सामना गर्दा पनि तपाईँ कसरी विश्वासीपूर्वक परमेश्वरको सेवा गरिरहन सक्नुहुन्छ? यदि तपाईँले परमेश्वरबाट प्राप्त हरेक निर्देशनलाई पूर्ण विश्वास र आज्ञाकारिताका साथ व्यवहार गर्नुभयो भने के परिवर्तन हुनेछ? स्मरण रहोस्, हाम्रा निर्णयहरूको परिणाम त हुन्छ, तर परमेश्वरको अनुग्रह सधैँ उपस्थित छ। मोशा जस्तै हामीले पनि हाम्रा विगतका गल्तीहरूका बावजुद परमेश्वरको विश्वासयोग्य रूपमा सेवा गर्न सक्छौँ। के तपाईँ आज परमेश्वरलाई विश्वास गर्ने, आफ्ना कार्यहरूमा उहाँलाई सम्मान गर्ने र आफ्नो प्रत्येक कार्यमा उहाँलाई पवित्र रूपमा व्यवहार गर्ने प्रतिबद्धता जनाउनुहुन्छ?